सूर्यदर्शन सहकारी बचत अपचलन प्रकरणमा प्रतिवादी बयान सकियो, जवाफी बहस जारी। बिहिबार साँझसम्म फैसला आउने सम्भावना, उच्च सङ्ख्यामा सुरक्षाकर्मी परिचालन। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जना कोइराला 10 लाख धरोटीमा रिहा। राज्यमन्त्री चौधरीको योग्यता विवादमा सर्वोच्चले आज पनि दिएन निर्णय, तेस्रो पटक सारियो समय। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवा र नेपालका लागि इजरायली राजदूत समुलिक एरीबीच भेटवार्ता, विपिन जोशीको रिहाईका लागि पहल गरिदिने आग्रह। बुधबार शेयर बजार परिसूचक नेप्से 6 अङ्कले बढ्यो, 6 अर्ब 40 करोड 80 लाख रुपियाँ बराबरको कारोबार। समृद्धि फाइनेन्समा सकारात्मक सटिक। निर्माणाधीन सिद्धबाबा सुरुङमार्ग छिचोल्न 8 मिटरभन्दा कम दूरी बाँकी, 3वटै क्रस प्यासेजको छिचोल्ने काम सम्पन्न, दुर्घटना कम हुने विश्वास। तराई मधेसमा बाक्लो हुस्सु र कोहिरो, शीतलहर घोषणा गर्ने मापदण्डबारे मौसमविद अवलोकन गर्दै चिसोमा सावधानी अपनाउन आग्रह। पोल्यान्ड पठाइन्छु भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ, पानीमा अखाद्य वस्तु भेटेपछि 97 जार नष्ट, उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड नगर्न चेतावनी। लमजुङबाट नवीकरण भएको 114 थान हतियार बरामद, काठमाडौँका कैदीबन्दी धमाधम नुवाकोट कारागारमा स्थानान्तरण, कोरिया पठाउन ढिलाइ गरेको भन्दै आन्दोलन। अमेरिकाको एस एन्जल्समा फैलिएको आगो नियन्त्रण बाहिर, 30,000 जना मानिसको उद्धार, 13,000 घर उच्च जोखिम। दुई दिवसीय जय ट्रफी पुरुष एलिट कपमा बागमती विरुद्ध आर्मीलाई 152 रनको अग्रता, ब्याट्सम्यान लयमा देखिएपछि पुलिसले मधेसलाई पछि पार्यो।